सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। समादरणीय दर्शकवृन्द, राधे राधे। आज पनि यहाँहरू समक्ष सपनाको फल लिएर उपस्थित भएको छु। पहिलो भागमा यहाँहरू समक्ष कस्तो कस्तो सपना देख्दा के के हुन्छ भन्ने कुरा राखिसकेको छु र दोस्रो भागमा पनि यिनै कुराहरू राख्नेछु, किनभने सबै त्यसमा समेटिएको थिएन। ठुलो लामो भिडियो हुने भएको हुनाले पहिलो भाग र दोस्रो भाग बनाउने विचार गरेर पहिलो भाग यहाँहरू समक्ष राखिसकेको छु। अब दोस्रो भाग आज यहाँहरू समक्ष राख्नेछु। र दर्शकवृन्द, यहाँहरूले सपना राति देखिसकेपछि राति सुत्नु हुँदैन, निदाइयो फेरि भने त्यसको फल पाइँदैन। र अरू कसैलाई सपना सुनाइयो, यस्तो सपना देखेँ भनेर सुनाइयो भने पनि फल पाइँदैन। यो कुरामा हामीले ध्यान दिनुपर्छ। गुरुहरूलाई सुनाउन सकिन्छ, यस्तो सपनाको फल के हो भनेर सुनाउन सकिन्छ, तर अरूलाई सुनाउँदै हिँड्नु हुँदैन। हामीले अरूलाई सुनाउँदै हिँड्यौँ भने त्यसको फल हामी पाउँदैनौँ। अनि दर्शकवृन्द, यहाँहरूले यो अध्यात्म दर्शन नामक युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। त्यसो गर्नुभयो भने मैले लगाएको भिडियोहरू यहाँहरू समक्ष सर्वप्रथम पुग्नेछ र यहाँहरूले धेरै कुराहरू, ज्ञानगुणका कुराहरू, अन्य अन्य धेरै कुराहरू यहाँहरूले घरमै बसेर आफ्नो मोबाइलमा, टिभीमा यहाँहरूले हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ, जान्न सक्नुहुनेछ। यो सामवेदमा पाइन्छ सपनाको फलको बारेमा। सामवेदको काव्य शाखामा वर्णन गरिएको यहाँहरू समक्ष यो सपनाको फल राख्न गइरहेको छु। शृङ्गीभिर्दंष्ट्रिभिः कोलेर बानरै पीडितो यदि निश्चितं हि भवेद राजा धनञ्च विपुलं लभेत्। यसको अर्थ, जसले दारा भएको सुँगुर, सिंह हुने जनावर, बानर आदिले कष्ट दिएको सपनामा देख्ला, त्यो अकस्मात धन पाएर ठूलो व्यक्ति बन्नेछ भनेर यसरी भनिएको छ। मात्स्यं मांसं मौक्तिकं च शङ्खं चन्दन हीरकं यस्तु पश्यति स्वप्नान्ते विपुलं धनमालभेत्। माछा, मासु, मोती, शङ्ख, श्रीखण्ड, हिरा जसले सपनामा देख्दछ वा प्राप्त गर्दछ, त्यसले इच्छित सम्पत्ति अनायास प्राप्त गर्नेछ। आफूले चाहेको धन सम्पत्ति उसले प्राप्त गर्नेछ। यस्तो हुँदा दर्शकवृन्द, यहाँहरूलाई सबै श्लोकहरू बताउँदै गए र यसको अर्थ पनि लगाउँदै गए भने लामो भिडियो हुन्छ, त्यसकारण यहाँहरूलाई नेपालीमा अर्थ मात्र बताउनेछु। रक्सी, रगत, सुवर्ण र विष्ठा यदि सपनामा देखियो भने अवश्य धन पाउनेछ। देव प्रतिमा, देवताको मूर्ति वा शिवलिङ्ग देखे पनि विजय र धन लाभ उसले गर्नेछ। त्यस्तै गरी सपनामा बेलको वृक्ष फले फुलेको देखियो भने पनि राम्रो फल र आँपको वृक्ष जसले देख्छ त्यसले अकस्मात धन पाउला। बल्दो आगो देखियो भने धन, बल, बुद्धि र ऐश्वर्य पनि सहजै प्राप्त गर्नेछ। अमलाको दाना, लप्सी, रातो कमल पुष्प देखियो भने त्यसले धन पाउनेछ। देवता, विप्र भनेको ब्राह्मण, विप्र भनेको ब्राह्मण, देवता, ब्राह्मण, गाई, पितृ र योगीजनले सपनामा जे दिन्छन्, यिनीहरूले केही दिए भने जे दिन्छन् त्यही वस्तु विपनामा पनि अवश्य प्राप्त हुनेछ। सपनामा यदि सेतो वस्त्र लगाएकी, माला पनि सेतै धारण गरेकी स्त्रीजनले अङ्कमाल गरेको देख्न पायो भने लक्ष्मी प्राप्त हुनेछ। फेरि सबैतिरबाट सुख शान्ति पनि प्राप्त गर्दछ। यदि पहेँलो माला र पहेँलो वस्त्र, गहना, चन्दन लगाएकी नारीहरूले अङ्कमाल गरेको देखियो भने त्यसको सबैतर्फबाट कल्याण हुनेछ।
यदि सपनामा श्वेत वस्तु जस्तै खरानी, हाड, हाड भनेको हड्डी, हड्डी पनि सेतो हुन्छ, खरानी पनि सेतो हुन्छ, रुवा, यी बाहेक सेतो अरू केही देखियो सपनामा भने त्यसको शुभ फल हुन्छ। तर खरानी अनि हड्डी, रुवा देख्दाखेरि चाहिँ शुभ फल फेरि हुँदैन। यी बाहेक अरू सेतो चिजहरू देखियो भने उत्तम फल पाउनेछ, राम्रो फल पाउनेछ, उसलाई राम्रो हुनेछ। यदि सपनामा लुगा गहना लगाएकी नारी तथा विप्रहरू, विप्र भनेको ब्राह्मण, ब्राह्मणहरू हाँस्दै जसको घरमा पसेको देख्दछ त्यसले जे चिताए पनि प्राप्त गर्न सफल हुनेछ। यदि सपनामा ब्राह्मण, देवता, देवकन्या, ब्राह्मणी यिनीहरूले जसलाई जे फल दिन्छन् त्यसलाई गुणी सन्तान प्राप्त हुनेछ। यदि सपनामा ब्राह्मणले आशीर्वाद दिए त्यसको ठुलो सम्मान हुनेछ। ब्राह्मणले सपनामा आशीर्वाद दिए भने धेरै राम्रो र पद पदमा उसले सुख प्राप्त गर्नेछ। यदि सपनामा सुरभि गाई पायो भने त्यसलाई भूमि र उत्तम पतिव्रता नारी प्राप्त हुनेछ। त्यस्तै गरी सपनामा यदि हात्तीले सुँडले उचालेर आफ्नो मस्तकमा बसाल्यो भने निश्चय त्यो व्यक्ति ठुलो पदमा पुग्नेछ, राजा समान ऊ हुनेछ, अत्यन्त शक्तिशाली हुनेछ। यदि सपनामा प्रसन्न भएका ब्राह्मणले अङ्कमाल गरे भने उसलाई तीर्थ स्नान र धनागम हुनेछ, या त तीर्थमा जानेछ या धन प्राप्त हुनेछ। यदि पुण्यात्मा व्यक्तिलाई सपनामा ब्राह्मणले फुल दिए भने त्यो विजयी हुनेछ र धनी तथा तीर्थ स्नान गर्न पाउनेछ। त्यस्तै गरी सपनामा कसैले तीर्थ, महल र धन रत्न देखियो भने जय, लाभ, धनवान हुनका साथै तीर्थाटन, तीर्थ घुम्न, तीर्थ भ्रमण गर्न पाउनेछ। यदि सपनामा कसैले जलपूर्ण पानीले भरिएको घडा, घडा भनेको गाग्रो दियो भने त्यसले अकस्मात धन पाउँछ र उत्तम पुत्र पनि प्राप्त गर्नेछ। त्यस्तै गरी उत्तम गहना र राम्रा वस्त्र लगाएकी नारी हातमा पाथी लिएर सपनामा जसको घरमा प्रवेश गर्दछिन् त्यो व्यक्ति लक्ष्मी प्राप्त भई सुखी हुनेछ। जसको घर हो ऊ चाहिँ सुखी हुनेछ। आफ्नोमा देख्यो भने आफू, अरूकोमा देख्यो भने अरूले फल प्राप्त गर्नेछन्। फेरि यो कुरामा हामीले ध्यान दिनुपर्छ। यदि सपनामा राम्री नारी आएर जसको घरमा दिशा पिसाब गरेर जान्छिन् त्यसको धन अकस्मात बढ्यो भन्ने जान्नु। त्यस्तो चाहिँ फेरि त्यस्तो हुँदा के हुन्छ, धन बढ्छ, धन बढ्यो भन्ने जान्नु। जुन व्यक्तिका घरमा ब्राह्मण ब्राह्मणी साथै आएका देखिन्छन् त्यसले सपनामै शिव पार्वती वा लक्ष्मी नारायण जान्नु, धनागम होला, धन प्राप्ति हुनेछ यस्तो हुँदा। त्यस्तै गरी सपनामा यदि ब्राह्मण ब्राह्मणी दुईमा एउटाले पनि धान वा अञ्जलीभरि फुल दिए भने त्यसलाई लक्ष्मी प्राप्त हुन्छिन् र सुखी होला। त्यस्तै गरी सपनामा यदि ब्राह्मणले मोतीको हार, फुलको माला, श्रीखण्ड, चन्दन दियो भने त्यो व्यक्ति धनी हुनेछ र सबैतर्फबाट सुख शान्ति पाउनेछ। सपनामा यदि गोरोचन, पताका वा हर्दी, उखु, घिउ पाउँछ भने त्यसलाई चारैतर्फबाट सुख र धनको प्राप्ति हुनेछ। त्यस्तै गरी यदि सपनामा ब्राह्मण वा ब्राह्मणीले जसलाई छाता वा सेतो फुलको माला शिरमा लगाइदिए अथवा जिउमा ओढाइदिए भने त्यो व्यक्ति राजा समान हुनेछ, अर्थात् ठुलो पदमा पुग्नेछ। यदि कुनै व्यक्ति सपनामा सेतो फुलको माला लगाएर रथमा बसी दही वा पायस खान्छ भने, पायस भनेको खिर, खिर खान्छ भने त्यो अवश्य राजा समान हुनेछ, यसमा शङ्का छैन। राजाको जस्तो उसमा शक्ति आउनेछ, अर्थात् ऊ ठुलो पदमा पुग्नेछ। यदि सपनामा जुन व्यक्तिलाई ब्राह्मण वा ब्राह्मणीले सफा पात्रमा राखी दुध दही दिन्छन् त्यो मानिस निश्चय राजा समान हुनेछ।
त्यस्तै गरी सपनामा 8 वर्षकी राम्रा गहना लगाएकी कन्या देखिई भने कि उसले केही भोजन गरी भने पार्वती प्रसन्न भइन् भन्ने जान्नु पर्दछ। त्यस्तै गरी यस्तो सपना देखियो भने प्रतापी होला। यस्तो सपना अब हामीले चाहिँ 12 वर्षकी कन्या अनि कन्याले राम्रो लुगा लगाएको अथवा केही भोजन गरेको हामीले देख्यौँ भने के हुन्छ? त्यो व्यक्ति देख्ने व्यक्ति, सपना देख्ने व्यक्ति प्रतापी हुन्छ, धन भूमि छोराछोरी प्राप्त गर्नेछ, पण्डित वा ठुलो धनाढ्य हुनेछ। जुन व्यक्ति प्रति सपनामा रङ्गी चङ्गी वस्त्र लगाएकी सुन्दर नारी प्रसन्न हुन्छिन्, जुन व्यक्तिप्रति सपनामा रङ्गी चङ्गी वस्त्र लगाएकी सुन्दर नारी प्रसन्न हुन्छिन् भने त्यो ठुलै कवि वा पण्डित हुनेछ त्यो व्यक्ति। जसलाई त्यस्ती स्त्रीले पुस्तक दिन्छिन् त्यो लोकमा ठुलो पण्डित हुनेछ र सबै प्रकारले कवि पनि बन्नेछ। त्यस्तो व्यक्ति कवि बन्नेछ। जसलाई सपनामा राम्री नारीले आफ्नो पुत्रलाई पढाए झैँ पढाई भने त्यो सरस्वतीकै पुत्र ठहर्दछ। सरस्वतीको पुत्र जस्तो विद्यावान हुन्छ, अत्यन्त जान्ने हुन्छ, स्मरण शक्ति तेज भएको हुन्छ। अनि त्योभन्दा ठुलो पण्डित अरू कोही हुँदैन, अर्थात् ऊ अत्यन्त ज्ञानी हुनेछ। जो व्यक्तिलाई सपनामा कुनै विप्र ब्राह्मण आई छोरा झैँ पढाए वा पुस्तक दिए भने त्यो व्यक्ति पनि माथिल्लो श्लोकमा बताए झैँ, अर्थात् माथिको श्लोकमा जे भनियो त्यस्तै ऊ ठुलो पण्डित हुनेछ, ज्ञानी हुनेछ। त्यस्तै गरी कोही व्यक्तिले सपनामा बाटोमा वा यताउता अथवा जसका हातबाट भए पनि पुस्तक प्राप्त गर्दछ भने त्यो ठुलो पण्डित होला र भूमण्डलमा प्रख्यात हुनेछ, ज्ञानी हुनेछ र संसारमा त्यसलाई सबैले चिन्नेछन्। सपनामा ब्राह्मण वा ब्राह्मणी जसले भए पनि कुनै देवताको मन्त्र सुनाउँछन् भने त्यो व्यक्ति ज्ञानी, धनी, गुणवान र बुद्धिमान एवं यशस्वी पनि हुनेछ। त्यस्तै गरी यदि सपनामा जसलाई मन्त्र दियो वा ढुङ्गाको प्रतिमा दियो भने, प्रतिमा भनेको मूर्ति, मूर्ति दियो भने त्यसले जपेको त्यो मन्त्र अवश्य सिद्ध हुन्छ। उसले जपेको मन्त्र सिद्ध हुन्छ, उसले आफूले चाहेको वस्तुहरूलाई प्राप्त गर्दछ। जसले सपनामा विप्र वा ब्राह्मण समूहलाई नमस्कार गरी उनीबाट आशीर्वाद पाउँछ भने त्यो ठुलो भूपति वा विख्यात पण्डित हुनेछ। त्यस्तै गरी यदि सपनामा श्वेत, श्वेत भनेको सेतो पुष्प बिछाएको भूमि ब्राह्मण प्रसन्न भएर जसलाई दिन्छन् त्यो व्यक्ति निश्चय राजा समान हुनेछ। त्यस्तै गरी यदि सपनामा विज्ञ ब्राह्मणले अनेक थरीका स्वर्ग निर्माण गरी रथमा बसालेर देखाए भने त्यो मानिस लामो आयुको हुनेछ, अर्थात् धेरै बाँच्नेछ र प्रसिद्ध अनि धनी हुनेछ। त्यस्तै गरी यदि सपनामा ब्राह्मण वा ब्राह्मणीले विधिपूर्वक कन्यादान गरेर दिए भने त्यो व्यक्ति धनी अथवा कुनै देशको राजा पनि हुन सक्दछ। यदि सपनामा नदी, तलाउ, गङ्गा, समुद्र, नद, सेतो सर्प, सेतो पर्वत देखियो भने अकस्मात धन पाउनेछ, अचानक धन प्राप्ति हुन्छ यस्तो हुँदा। त्यस्तै गरी सपनामा जसले स्वयं आफू मरेको देख्दछ, कहिलेकाहीँ आफू मरेको पनि देखिन्छ सपनामा, स्वयं आफू मरेको देख्दछ त्यसको आयु बढ्दछ। त्यस्तो देख्यो भने उसको आयु बढ्छ। निरोगीले रोगीलाई देख्यो भने, आफू निरोगी छौँ हामी, तर हामीले सपनामा रोगीलाई देख्यौँ भने आफू दुखी हुइनेछ। जसले त्यस्तो देख्छ ऊ दुखी हुनेछ। र सुखीलाई देख्यो भने, रोगीले सपनामा सुखी व्यक्तिलाई देख्यो भने स्वयं सुखी हुनेछ, फेरि उसको रोग ठिक भएर जानेछ। यदि सपनामा कुनै राम्री नारीले जुन व्यक्तिलाई मेरो स्वामी बन भन्ने छिन् त्यो पुरुष अवश्य राजा बन्नेछ। स्वामी भनेको पति, तपाईँ मसँग विवाह गर्नुहोस् भनेर सपनामा कसैले राम्री नारीले भनिन् भने त्यो व्यक्ति, सपना देख्ने व्यक्ति चाहिँ ठुलो पदमा पुग्नेछ। यदि सपनामा स्फटिकको माला लिएकी कन्याकुमारीलाई देखियो वा इन्द्रेणीमा सेतो मेघ देखियो भने त्यस व्यक्तिले यस लोकमा ठूलो प्रतिष्ठा पाउला र कीर्ति बढ्ला, उसको कीर्ति पनि बढ्नेछ। त्यस्तै गरी सपनामा जसलाई ब्राह्मण आएर त मेरो दास भइस भने त्यसले नारायणको दास र उनको अविचल भक्ति पाउनेछ र पछि त्यो वैष्णव हुनेछ, भगवान विष्णुको भक्त बन्नेछ। यदि सपनामा ब्राह्मण देखे नारायण विष्णु वा महादेव हुन् भनी जान्नु। यदि ब्राह्मणी देखे पार्वती वा लक्ष्मी भनी जान्नु। सेतो वस्त्र पहिरेकी, सेतो वस्त्र लगाएकी नारी देखे गायत्री वा गङ्गा अथवा मलाई सरस्वतीको दर्शन प्राप्त भयो भन्ने बुझ्नु पर्दछ। सपनामा यदि गोपिनीको पोसाक लगाएकी कन्या देखियो भने राधिका भनी जान्नु। राधिकालाई मैले देखेँ भनेर राधालाई देखेँ भन्ने जान्नु। त्यस्तो बालक देखे बालगोपालको अनुमान गर्नु, भगवान कृष्ण हो भन्ने, गोपको रूप धारण गरेको, गोपको वेशभूषा धारण गरेको त्यस्तो बालकलाई सपनामा देखियो भने भगवान कृष्णलाई नै साक्षात् सपनामा देखे भन्ने बुझ्नु पर्दछ। जसले यस्ता खालका सपनाहरू देख्दछन् उनीहरूको आयु बढ्छ, धन सम्पत्ति बढ्छ, उनीहरूले संसारमा प्रसिद्धि कमाउनेछन् भनेर यसरी सामवेदको काव्य शाखामा वर्णन गरिएको छ। यो मैले यहाँहरू समक्ष राखेँ। यहाँहरूले यो सुन्नुभयो भनेदेखि धेरै कुराहरू बुझ्नुहुनेछ। अहिले भने यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। हस्त, नमस्कार।